हजुर नमस्कार, सबैलाई स्वागत छ यो सोस्तुङ ब्लगमा। आजको यो सामग्रीहरू, आजको यो भिडियो चाहिँ विशेष गरेर साउथ कोरियामा एग्रिकल्चर अर्थात् खेती किसान र अहिले बर्खाको सिजन छ, खेती लाउने समय अर्थात् यो धान रोप्ने समय भएको कारणले गर्दाखेरि अहिले म आजको यो विशेष भिडियो चाहिँ धान कोरियामा कसरी लगाइन्छ, त्यसै गरी यहाँको धान रोप्ने प्रविधि अनि धान रोपिसके पछाडि यो बिरुवाहरू जागेको सम्पूर्ण कुराहरू विस्तृत रूपमा प्रस्तुत गर्ने जमर्को को साथ तपाईहरु समक्ष एकदमै राम्रो भिडियो बनाएर उपस्थित भएको छु गाइज। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। फेरि हुन त अधिकांश धानहरू रोपिसकेको छ, तर पनि रोपिसके पछाडिको जुन यो बिरुवा जाग्छ त्यतिखेरको कुराहरू, त्यतिखेरको चाहिँ यो धानको खेतीहरू म तपाईहरु समक्ष आज जस्ताको त्यस्तै प्रस्तुत गर्न लागिरहेको छु। यताकता देखाइमा रोप्न बाँकी खेतहरू थोरै देखिन्छ, तर यो चाहिँ पछौटे हुनसक्छ, एकदमै पछि रोप्ने धानहरू हुनसक्छ गाइज। गोरु लाएर जोत्ने प्रथाहरू, जोत्ने जुन त्यो अवस्थाहरू थियो त्यो बेला कोरिया पनि एकदमै नाजुक अवस्थामा थिए भन्ने कुराहरू इतिहासमा छ। तर अहिले चाहिँ कोरियाले कृषि क्षेत्रमा क्रान्ति गरेर एकदमै विकास को फन्को मार्दै तीव्र गतिमा प्रविधि र सुधारात्मक खेतीको विकास क्रान्तिलाई एकदमै अगाडि बढाएको देख्न सकिन्छ। यहाँ प्रत्येक खेतीहरूमा जानको लागि ट्र्याक्टरलाई बाटो, त्यसै गरी धान रोप्नको लागि हाम्रो नेपालमा चाहिँ रोपारको आवश्यकता पर्दछ। त्यसै गरी खेती गर्दाखेरि खेत मिलाउनको लागि बाउसेको आवश्यक पर्दछ, तर यहाँ त्यस्तो छैन। ट्र्याक्टरले सबै कुरा हुन्छ, एकजनाले अथवा दुईजनाले नै सम्पूर्ण खेतीहरू गर्न सक्छ गाइज। ओके, आउनुहोस्, आज म यस्तै यस्तै सामग्रीहरू लिएर भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर फुल्ली सपोर्टका साथ अगाडि बढिदिनु होला। Okay guys, let's go. खेतको काहीँ बिचमा पानी चुहिने समस्या छ भने यसरी यो वरिपरि वाल लाएर बिचमा ठ्याक्कै त्यो दुलो भएको ठाउँमै चाहिँ पानीको निकासलाई लगाइदिने गर्दो रहेछ यहाँ। त्यसो हुँदाखेरि त्यो वालले सेभ गरेको कारणले गर्दाखेरि काहीँ कतै नभत्किने अथवा त्यो भाँसिने समस्यादेखि चाहिँ टाढै रहन्छ। धान खेतीको साथसाथै यहाँ अहिले यो सक्खरखण्ड रोपेको पनि देख्न सकिन्छ। एकदमै राम्रो तरिकाले सक्खरखण्ड फलाउनु सक्दछ यो साउथ कोरियामा। पछि गएर यो बजारमा बेच्ने गर्दछ गाइज। हुन त मार्केटिङ पनि चाहिन्छ। उत्पादन गरिसके पछाडि मार्केट सुलभ तरिकाको छैन भने अथवा नजिक बजार व्यवस्थापन छैन भने उत्पादन गरेर मात्रै त केही पनि हुन्न। त्यो सबै कुराहरूको मध्यनजर चाहिँ यहाँ कोरियाको सरकारले गरेको हुनाले खेती किसान गर्ने कृषकहरूको लागि चाहिँ एकदमै फलदायक व्यवस्थापन देख्न सकिन्छ। यहाँ विभिन्न बजारहरूमा यहाँ के कृषकले उत्पादन गरेको सामग्रीहरू सुलभ र सुपथ मूल्यमा हामीले किन्न पनि सकिन्छ। ठ्याप्प पानी परेसँगै बर्खा लागेको छ। जताततै खेती लगाएको अवस्थामा देख्न सकिन्छ यति बेला गाइज। अहिले कोरियामा मात्रै नभएर प्रत्येक खेती किसान गरेर खाने देशहरूमा बर्खाको सिजन सुरु भएको छ र यति बेला सबैतिर धान रोप्ने कार्यहरू तीव्र गतिमा अघि बढिरहेको देख्न र महसुस गर्न सकिन्छ गाइज, किनभने यो असारको महिना हो। अहिले यति बेला चाहिँ यो विभिन्न ठाउँहरूमा धान रोपिसकेको देख्न सकिन्छ। यहाँ धान रोपेर अहिले एकदमै यो भुने बिरुवाको चिल्लोपात भने झैँ एक बित्ताको पनि भएको छैन, तर एकदमै यो कालो हरियो भएर आएको देख्न सकिन्छ यो धानलाई। यो चाहिँ धान रोपिसके पछाडि उब्रिएको बिउ रहेछ। यो तरिकाले अब यसलाई के गर्ने त भन्दाखेरि यत्तिकै यो सुक्खा माटोमा फालिदिएपछि यो त मर्छ नि त, त्यही भएर फालेको हुन सक्दछ। त्यो पर चाहिँ लसुन गोड्दैछ अथवा लसुन खन्ने बेला लसुन खन्दै रहेछ। अनि यता माथि त्यो छाताको मुनि पनि प्याजहरू उखेलेर काट्दैछ गाइज है। अनि यहाँ चाहिँ यो प्याज रोपेको रहेछ। वाउ, यति बेला यो किम्बुको पनि पाक्ने सिजन हो नि त। अनि निकै ठुल्ठुलो किम्बु रहेछ। किम्बु पाकेर है एकदम ठुल्ठुलो रहेछ किम्बु, लटरम्म किम्बु फलेको देख्न सकिन्छ गाइज। यहाँ कति ठुल्ठुलो रहेछ। यसरी कोरियामा पनि नपाउने कुराहरू केही पनि छैन। यो पाकेर भुइँभरि खसेछ, यसरी देख्न सकिन्छ। यो किम्बु हो गाइज है। अनि यो माटो हेर्दाखेरि एकदमै यो कामै नलाग्ने खालको माटो देखिन्छ, रातो माटो। तर त्यसमाथि यो रोपेको प्याज हेर्नुहोस् त गाइज है, यो कति मजाले सप्रेको छ। यहाँको यो कोरियाको माटो पनि हेर्दा रातो भयो नि एकदमै उर्वर खालको माटो छ। अब अहिले चाहिँ यो मलिबाँस भन्छ, यो मलिबाँसको तामा चाहिँ कोरियामा एकदम प्रख्यात छ। यो कोरियाको बजारहरूमा बेच्न राखेको हुन्छ, यो किनेर खान पनि सकिन्छ गाइज। यो एकदमै यहाँको बासिन्दाहरूले चाहिँ एकदम मन पराउँछ।
यो बाँसको तामा हाम्रोतिर चाहिँ एकदम ठुलो खालको हुन्छ, यो कोरियामा चाहिँ सानो खालको यो मली बाँस, मली बाँस पनि होइन, यो एकदमै त्योभन्दा पनि सानो हुन्छ है गाइज। यो बाँस सानो, तर यसको यो टुप्प यति बेला तामा चाहिँ खाने गर्दछ। मकै बारी रहेछ यो चाहिँ। यति बेला यो सिजनमा ठ्याक्कै अब विविध कुराहरू खेतीपाती लगाउने, धान, गहुँ, मकै हैन, कोदो, फाफर, त्यसै गरी अब प्याज लसुनहरू गोड्ने बेला अथवा टिप्ने बेला भएको छ गाइज है। यो चाहिँ सायद गुएली हुनसक्छ, गुएली। त्यो पारी पाखा गुएली पाक्यो जुरेली रमायो भन्थ्यो। यो चाहिँ गुएली अथवा कसै कसैको भाषामा यो मल्लिडो पनि भन्दो रहेछ। ल हेर्नुहोस्, एकदम लटरम्म फलेको छ, तर जाली लगाएको रहेछ यहाँ। हुन त म त यो खानको लागि त होइन, कोरियाको एग्रिकल्चर यति बेला एकदम मध्यस्थता छाएको छ। चरा मरेछ जस्तो लाग्छ यहाँ, जाली छ, जालीमा अल्झेर मरेको हुनसक्छ। ग्रेप्स अङ्गुर रहेछ। यो अगाडि यो फल्ने बेला नै अथवा फल्दै गर्दा नै यो बाहिरपट्टिबाट यसरी कागज लाएर ठ्याक्क पछिबाट यसको फल चाहिँ त्यो भित्र नै पाक्दछ है त गाइज। एकदम मजाले रोपेको देख्न सकिन्छ यो अङ्गुर। त्यसै गरी यता छेउमा आरु बखडा छ। यस्तै छ यो कोरियाको एग्रिकल्चर क्षेत्र, एकदमै प्रविधियुक्त तरिकाले गर्ने रहेछ गाइज। हामीले सरसर्ती रूपमा हेर्न सकिन्छ। लौ त नि गाइजहरू है, आजको यो एग्रिकल्चर विशेष भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँको अमूल्य सल्लाह र सुझाव मेरो लागि एकदम महत्त्वपूर्ण रहनेछ गाइज। त्यसैले तल कमेन्ट बक्समा कमेन्ट चाहिँ छाडिदिनु होला।